नमस्ते सबैलाई, म दिनेश घले, मामा भान्जा कृषि तथा पशुपालन फार्मबाट। अहिले चाहिँ यो मेरो भक्तपुरे काँक्रो रोपिएर यत्रो भइरहेछ। यो मेरो नयाँ आफ्नै प्रविधिबाट भक्तपुरे काँक्रो रोपिएको छ, प्लस त्रिशुली सिमी पनि बिचमा हालेको छु। यो मेरो ट्रायलको रूपमा चलिरहेछ। म अरूले गरेको भन्दा फरक ढङ्गले गर्छु भनेर यो हिसाबले मैले थाक्रो लगाएर मेरो सबैलाई मैले यो हिसाबले गरौँ है भनेर सिकाइ पनि रहेको छु। यो चाहिँ मेरो काँक्रोको बिरुवा एकदम हेल्दी छ। अनि अब पहिल्यै बच्चैदेखि अब यो मेरो सिमी, त्रिशुली सिमी, यो पनि राम्रो छ, हेल्दी छ। यसरी नै चलिरहेछ। मैले चाहिँ प्लस दुई दुईवटा बिरुवा हालिदिएको छु। यसमा पछि गएर यसलाई निकालिदिनेछु। यसरी नै चलिरहेछ। यो चाहिँ मेरो काँक्रोलाई थाक्रा लगाउने आफ्नो स्टाइल। यसरी लगायो भने 2-3 वर्षसम्म ढुक्क भइन्छ। अनि यो प्लास्टिकको टडेलामा चाहिँ माथि नमस्तेमा पनि यसरी छोप्नुपर्छ। सम्भव भए जालीले, सम्भव भएन प्लास्टिकले पनि वरिपरि किराहरू नछिर्ने गरी यसरी नै टालिदिनुपर्छ। यसरी ढोका राख्नुपर्छ। यो चाहिँ मेरो ढोका हो। यसरी गऱ्यो भने सबैलाई राम्रो। यो चाहिँ मेरो खरबुजो अर्थात् तरबुजो, लक्कु सिडद्वारा लाली जातको खरबुजो रोपेको छु। सायद यो मेरो साँगाचोक नगरपालिकाभरिमै तरबुजो खेती मेरो पहिलो हो। प्लस यहाँ म आफैले विपणन गरेर म आफैले भनेर यहाँ तल महेशजीकोमा पनि लगाइरहेको छु। यो चाहिँ मेरो ट्रायलमा हो। कतिको गुलियो फलाउन सक्छु, कतिको धेरै फलाउन सक्छु, यो माटो हावापानीमा कतिको हुन्छ भनेर म चाहिँ ट्रायलमै छु। यो चाहिँ तरबुजो यत्रो भयो, ठिकै छ अहिलेसम्ममा। म आफैमा खुसी छु मैले गरेको काममा। अहिलेसम्ममा निराश छैन। अब यसमा अलिकति लाई अनि यो भाइरसले अलिकति सताउँदो रहेछ, यसमा पनि अनुभव भयो। यसरी नै मैले चाहिँ टडेलाभित्र बाहिर लाउँदा के हो के हो भन्ने भएर मैले चाहिँ चिसो मौसम आउँछ, त्यसले गर्दा मैले चाहिँ टडेलोभित्र लगाइरहेको छु। यसरी तिनवटा ढाङमा झन्डै मैले 130 बुट्टा, 130 झाङ लगाइरहेको छु। हेरौँ कतिको नाफामा लगाउला या घाटामा लगाउला, त्यो त छँदैछ। तर अहिले यसरी फलिरहेको छ, फलाइरहेको छु। कतिको स्वादमा कतिको आउँछ भनेर ट्राई गरिरहेको छु। फुल्ने सिजन पनि भइरहेछ, फुल खेलिरहेछ, चिचिला लगाइरहेछ। यो चाहिँ मेरो फेरोमोन ट्र्याप, औँसा किराको लागि फेरोमोन ट्र्याप यसरी हाल्नुपर्छ। अनि औँसा किराले यो फललाई कुहाउँदैन। औँसा किरा जति सबै त्यहाँ त्यो ट्र्यापमा गएर मर्छ, त्यो ट्र्यापभित्र छिर्छ। त्यो फेरोमोन ट्र्याप भनेको चाहिँ औँसा किराको पोथीको सुगन्ध हुन्छ। त्यो पोथीको सुगन्धले यसले त्यसलाई चाहिँ बोलाउँछ भनेको, बोलाउँछ। यस्तै चलिरहेको।